मर्निङ सबैजनालाई। हामी चाहिँ अब यो दिल्लीको बसाइ पछाडि, एक रात बसाइ पछाडि हिजो राति 1 बजीतिर सुते होला।
प्याकिङ।
सुत्दा त के भने खाना खाना 1 बजी लागेको थियो होला। मेट्रोको चक्करमा हामीलाई अलिक ढिलो भयो होइन। अनि यहाँ आएर बस्यौँ यी नजिकै हाम्रो यो चाँदनी चोकमा बसेको छौँ अहिले हामी होइन। राम्रो रहेछ होटल, सबै राम्रो रहेछ, मन पऱ्यो। त्यस पछाडि अनि खाना पनि राम्रो छ।
खाना पनि राम्रै हो हैन।
अनि अब समस्या के भयो भने हाम्रो यो हल्का सेड्युलमा चेन्ज आएको छ। हाम्रो खासमा अहिले बिहान कालकाको ट्रेन थियो, अब त्यसलाई स्किप गरेर हामीले आज दिल्लीलाई चाहिँ यहाँसम्म आइसकेपछि दिल्ली चाहिँ एक्सप्लोर नगरिकन चाहिँ नजाउँ भन्ने कुरा आयो।
ट्रेन थियो दिल्ली एक्सप्लोर गर्ने नै
त्यही भएर अहिले हामी अब सबै ट्रेनको टिकटलाई चाहिँ माया मारिदिएर अब हामी आज एउटा चाहिँ गाडी बुक गरेको छ। त्यसले हामीलाई 8 घन्टा 80 किलोमिटर विदिन यो दिल्ली सिटी वरिपरि जानुपर्ने ठाउँ सबै लगिदिन्छ। अनि भोलि त्यस पछाडि, भोलि होइन भरे बेलुका, भरे बेलुका अनि हामी सिमलाको लागि गाडी पक्र्छौँ।
भरे
अब यो दिल्लीको टुरको लागि हाम्रो केही पनि प्रिपरेसन थिएन, लुगा तातो ल्याएको ल्याएको थिएन। अब तातो लुगा छैन हामीसँग, ए गर्मीमा लाउने लुगा छैन, सबै जाडोमा लाउने लुगा मोटो मात्रै छ हामीसँग।
चिसो लुगा हो, गर्मीमा लाउने खालको छैन।
अब यहाँ के लाउने के लाउने भनेर ए फरवाला चाहिँ स्वेट सर्ट, यी यस्तो स्वेट सर्ट लाउनु थाल्यो।
स्वेट सर्ट
अब के गर्नु अब। त्यही पनि दिल्लीको वेदर त्यस्तो साह्रो गर्मी पनि छैन अहिले, बिट्विन 28-30 होला, यतिको ठिकै हुन्छ। गाडीमा हुन्जेलसम्म एसी भइहाल्छ, त्यस पछाडि भइहाल्छ। ल हाम्रो चिया जस्तो लाग्यो। Thank you.
Hello,
ल यस्तै छ, रमाइलो हुँदैछ होइन? केही छ?
रमाइलो छ, सुल्टै रमाइलो छ।
लुगा चाहिँ हाल्नु चाहिँ गाह्रो भयो हामीलाई, स्पेस छैन ब्यागमा, के गर्ने के गर्ने अब।
हो गाँड मस्किने
यसरी गुन्द्रुक हालेर यस्तो हाल्नु पऱ्यो। लु हेर्नु, लु लु अब सकिन्छ, ओइ सकिन्छ।
मेन रोड बसहरू छ। घर हेर्दा चाहिँ मा कसम यार भूत बङ्गला भन्दा पर्खिरहेको छैन, तर भित्र चाहिँ फेरि ए वान छ के हो पनि बुझ्नै नि सकिएन। ल यही हो है हुन चाहिँ, हेर्दै म फाँक छ छन चाहिँ, तर भित्र त बवालै थियो। खोइ फेरि के हो, सबै ट्रान्सपोर्टेसनको सामानहरू आउने ठाउँ रहेछ। पुरै गाडी राति 1 बजी पनि लोड भइरहेको। हाम्रो राइड अब सुरु भयो। अब कहाँ कहाँदेखि घुमाउने एकचोटि सर सोध्नुपर्छ दाइ।
अलिकति उसलाई सोधेर कहाँ कहाँ हो यसको चाहिँ उसको सबै कुरा कन्फर्म गरेर अब हामी यहाँबाट निस्किनुपर्छ।
सोध्नु त हाम्रो कहाँ कहाँ कहाँ
हाँ जी, आपका मतलब ये टूर का कहाँ से स्टार्ट होगा, किस किस जगह पे हम जाएंगे?
हाँ जी, हम जाएंगे Lal Qila, Rajghat, India Gate,
Lal Qila, okay, Rajghat, India Gate,
Parliament, Rashtrapati Bhavan, Indira Gandhi museum and Qutub
okay okay,
Lotus Temple,
Minar, Lotus Temple, Qutub Minar, ITDC,
Lotus Temple, Qutub Minar, okay,
okay,
back to hotel.
back to hotel, okay,
मतलब वो लास्ट में कहाँ छोड़ना आपको?
हाम्रो कश्मीरी गेट।
हम कश्मीरी गेट। और हमने रात को मेरे ख्याल से हम शिमला जाएंगे, ठीक है?
हम्म।
तो गाड़ी तो कश्मीरी गेट में मिल जाएगा।
नहीं, उसके लिए बुक कराना पड़ेगा।
दिगम्बर जैन मंदिर
क्या बोलता है पंजाब
दिल्ली गेट सबसे अगाडि छ।
दिल्ली गेट, ये का दिल्ली गेट एक जगह का नाम है।
ओ दिल्ली गेट,
एक छोटा सा गेट है,
यही हो, यही हो इन्ट्री।
उसके नाम से ही दिल्ली गेट है।
ल अब हामी चाहिँ यो लाल किल्लातिर,
लाल किल्ला
ये है लाल किला।
लाल किल्लातर्फ हाम्रो इन्ट्री भएको छ।
यसले हामीलाई तिराउनु प्रवेश के हो?
सबै इन्क्लुड बनाएको छ होइन र?
त्यही भने जस्तो लाग्यो।
तो आप जाइए, सीधा जाना और हाँ तो मैं दे दूँगा।
नम्बर लिइराखौँ त।
सीधा जाके टिकट मत लेना, फिर टिकट लोगे तो फिर अंदर जाओगे, हाँ, तो अंदर जाने से फिर बहुत टाइम लगता है, ठीक है।
ओके।
बाहर बाहर से फोटो वोटो खींच के वीडियो जो भी बनाना आपने वो बना के यहाँ पे वापसी आके मेरे को फ़ोन मार देना।
यो चाहिँ लाल किल्ला माया कसम, यो त चाइनाको ग्रेट वाल जस्तै छ यार माया कसम।
हो होइन, कत्रो चाहिँ छ यार।
त्यही भने होइन, राजधानी भइसकेपछि केही न केही त हुनु पनि पर्यो नि त हो अनि होइन।
अनि यो त म्यासिभ छ यार।
अब पहिला कलकत्ता थियो भने कलकत्तामा पनि थियो केही खासियत, अहिले पनि छ।
छ नि कलकत्तामा पनि पुरानो
यहाँ यहीँ रहेछ क्या मेला लागेको क्या, लाइटिङ साइटिङ बवालै बनाएको रहेछ नि त दाइ अलिक अगाडि त सबै यो खोलेको रहेछ क्या अहिले।
हो। यसमा त बन्द यो सबै
उहाँ हेर्नु न भित्र जङ्गलै छ हौ मायाको, यहाँ हेर्नु त।
ल यो भित्र छिर्न त टाइम साँच्चै लाग्ने रहेछ नि त।
अँ
यो त 1-2 घन्टा हुने खालको होइन रहेछ।
बवाल छ यार मायाको कसम लाल किल्ला। के यहाँ भित्र के ठाउँ छ, भित्र के छ त?
सबले अब
कि यो वाल जस्तो मात्रै हो यो खासमा?
किल्ला भनेर त अब उहाँलाई मात्रै होला जस्तो लाग्यो। तर के सोध्नुपर्छ,
के सोध्ने है क्या हो? ऊ पुरै एक राउन्ड लाउनु पर्ने रहेछ नि त।
सेक्युरिटी सोधौँ न के हो बारेमा। तर भिडियो खिच्न मिल्दैन होला फेरि आर्मी
ए जाउँ न सिधै अगाडि, थाहा पाइहालिन्छ नि त, केही लेखेकै हुँदो हो नि त।
एक राउन्ड हान्ने हो
अब पर त जानु पर्यो नि त।
पर। ऊ त मेन यता यता
हँ?
यहाँ
अब फोन सोन राख्दैन गिदी हुन्छ बेकारमा। फोन सोन राखिदियो भने थाहा छैन के हो
यस्तोमा यस्तो हुँदैन, यो पब्लिक प्लेसमा नि त्यस्तो साह्रो ऊ हुँदैन।
एक्सप्लोर गर्नै त आउने हुन् मान्छे होइन।
यो त फोटो भिडियो भएन नि त।
लाल किल्ला
लाल किल्ला
क्या मारेगा क्या
एकदम हेर्दा पनि बवाल देखिन्छ है। के हो के हो भने जस्तो नि। यो लगभग कति 4-5 तले बिल्डिङभन्दा ठुलो छ, ठुलै होला नि होइन।
छ नि दाइ, छ छ।
र यहाँ पनि यसरी राम्रो फोटो आउँछ फेरि होइन होला।
खिच्ने
अहिले फर्दा खिच्ने कि एक राउन्ड त हान्ने होइन। लाल किल्ला साँच्चै नै लाल किल्ला रहेछ,
लाल किल्ला, लाल किल्ला जस्तो
लाल किल्लै जस्तो रहेछ कि।
म जेसुकै गर भने
तपाईँ के भन्न चाहनुहुन्छ त?
जेसुकै गर भने जस्तै लाल किल्ला लाल किल्ली जस्तो।
हाम्रो केटाहरू हो, हाम्रो केटाहरूलाई अब यहाँ स्ट्यान्ड भएर आएछ नि त हामीहरूले,
हल्का चहल पहलको लागि।
चलपल चाहियो नि अब। ए यो पनि हाम्रो भाइहरू हो, बहिनीहरू हुन्, हल्का डेटमा आयो क्या हो।
ल ल।
अनि हेर त डेन्जर छ नि हौ। One, this one, this one,
हात त पुग्दैन नि त दाइ, त्यत्रो लामो ठिक छ।
ल ल अब हामी इन्डियन गेट चाहिँ के अरे रेड फोर्ट पढेर ए ल हेर त ठिक छ त।
हामी आफ्नै आफूमा यो रेड फोर्टबाट निस्किन लागेको
अनि हामीले भर्खर एउटा नयाँ चाहिँ ट्राइपोड किनेको छौँ, 1500 रुपियाँ लियो होइन।
150 रुपियाँको माल, 150 कि 1500।
ए फेरि गरिब कुरो गरिहाल्छ क्या फेरि अब। अनि
के हो यो? What is this? Photo
group photo
मेरा सेला लागेको रहेछ।
अब यसलाई हामी अलिकति टाढा पारौँ त भन्दाखेरि पनि हुन्छ क्या। एक्सक्युज मी, ल अनि सक्छ अब हामीलाई कसरी सक्छ अब?
अझै यहीँबाट तर अब ब्याक क्यामेरा
अनि सक्छ अब, अरे सक्छ त अब। अनि हामीसँग अब के छ अरे, कस्तो लाग्यो त रेड फोर्ट चाहिँ? बब्बाल होइन रेड फोर्ट?
बबाल छ, बबाल छ। यो चाहिँ अलिकति बुझे अनुसारले तपाईँको अकबर बिलबर के के अरे
दिलबर मेरे।
बिरबल, अकबर बिरबल पालाको रहेछ।
अनि हेर्दै पुरै एन्टिक छ नि त।
यहाँ घुमिएन अब भित्र। ए के भन्छ,
होइन हामीसँग टाइम छैन आज, हामीसँग 8-10 वटा लोकेसन जानुपर्ने छ कि, हामीसँग टाइम छैन होइन। यसरी टक्कै के छ अरे, ठिक छ नि?
ठिक छ, ठिक छ। मेरो भिडियो बनाएको
ल दामी छ नि त अनि होइन?
ल ल ल ल। अर्को एउटा अलिक सपोर्टको लागि डोरीले पनि बाँध्नुपर्छ क्या हो दाइ, केही गर्दा नझर्ने गरी।
होइन पर्दैन। अनि सक्छ त अब यिनीहरूसँग सकिन्छ हो। यतिको भन्यो भने चाहिँ हो, यो हो सजिलो हो। यतिको भयो भने हामीलाई पकड के गर्छौ अब चाहिँ।
पसिना ल्याप्पै
त्यही हो, अघि हामीले भनेको छ दिल्लीमा हाम्रो घुम्ने आज प्लानै थिएन, त्यही भएर हामीले सबै जाडोको लुगा ल्याएको थियौँ।
पसिना आउँदैछ गर्मीले।
अब सबैभन्दा पातलो भनेकै यस्तो फरवाला चाहिँ स्वेट हो।
सबैभन्दा पातलो नै यतिको बाक्लो छ।
त्यतिको बाक्लो छ भने चाहिँ कस्तो भएको होला हामीहरूलाई होइन? त्यही भएर अलिकति अनि थोरै टेन्सन छ।
पुरा टेन्सन छ जिन्दगीमा।
ठिक छ होइन, रमाइलो लाग्यो मलाई। Red Fort is very interesting होइन हेर्नको लागि।
हेलो,
ल भन्छ को छोड्ने ओए के बोल्छौ? सक्छ अनि अब सक्छ त हामीसँग अब। अनि अनि सक्छ अब।
आइफोन 15 प्रो म्याक्सबाट भिडियो होइन, मजाक हुन्छ।
मजाक एक राति हुँदैन। अनि अरे सक्छ त अब, अनि सक्छ त।
बल्ले बल्ले कुरी बल्ले बल्ले चलेंगे तेरे नाल।
जस रमाइलो भयो होइन?
देखो ये घने हैं ऊंचे ऊंचे पर्वतों के साए हैं। अनि
हाँस्दैछ सोल्टीहरू पनि। हेलो हेलो, अब हाम्रो त्यहाँ गाडी पर्खिरहेको छ। म्याक्सिमम् आधी घन्टा भन्थ्यो, हामीले आधी घन्टा लाग्यौँ जस्तो लाग्यो।
अब लाग्यो होला आधी घन्टा त।
लाग्यो लाग्यो। तर यो त ठाउँै ठुलो हो नि त, लाउँदिनँ भन्दा पनि लाउँ लागि लाग्छ क्या त।
त्यही त
ऊ त्यतिको हुनुपर्छ क्या।
त्यसरी मोटो।
त्यो त अलिक मुभेबल पनि हो जस्तो लाग्यो मलाई।
यो त के हो त, उसको ट्राइपोड राम्रो छ, हाम्रो फोन राम्रो छ, बालो नेपालमा फिल्म बन्न आँटिसक्यो म यो मोबाइलले भिडियो खिचेर।
हाम्रो फोन राम्रो छ होइन,
एउटा टोटल
हेर्न चाहिँ हेरेको छुइनँ तर सुनेको मैले।
एउटै पुरै फिल्मको सुटिङ फोनबाट हुँदैछ भनेपछि मजा हुँदैन।
अनि एकरत्ती हुँदैन।
शीतलबाट जाउँ यार दाइ, त्यत्तिकै महाकसम पसिनाले दिमाग खराब भइसक्यो। खोइ त हामी त्यस्तो पनि।
रेड फोर्ट एकदम इन्ट्रेस्टिङ थियो होइन। अब हामी अर्को नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। अब खोइ कहाँ हो थाहा छैन, अब गाडीले त्यहाँ हेरेर त्यहाँ आएर चाहिँ हेर्नुपर्छ।
यहाँ पनि हाम्रो नेपाली दाजुभाइसँग देख्छु, ढाका टोपीमा हुनुहुन्छ उहाँ अङ्कल नेपालीको।
नेपालीको पहिचान सबैजना चलाउँछ।
ए यो टिकटको लाइन कि के हो, यो के को लाइन रहेछ? यो भिड चाहिँ टिकट काटेर त्यहाँसम्म जानेको लाइन रहेछ। हेर्नु न, यिनीहरूले आफै क्या ब्लक गरेर सिटी सफारी चढाइदिरहेको क्या हो यहाँ।
ए
हेर्नु त उहाँ भिड वाइल्डै भिड छ। फर्स्टमै यही ठाउँ आउँदो रहेछन् क्या हो मान्छे, धेरै टाइम लाग्छ दाइ है, गर्मी हुन्छ।
फुचेरिया देशी देशी
Hello, love from Darjeeling.
पैसा कमाउने काम नगर यार। कहाँ दार्जिलिङ बोला हामी इन्डियन हो। हाँ जी, अभी हम किस जगह पे जाएंगे?
अभी जाएंगे राजघाट,
राजघाट। ओके,
उसके बाद फिर इंडिया गेट।
उसके बाद India Gate.
India Gate.
Okay, अभी हम जाएंगे राजघाट। अब राजघाट जाने है ना, त्यसबाट इंदिरा गेट अरे। अब यहाँ पनि यस्तै ये लोग बहुत दिक्कत करते हैं ना।
हाँ,
नबोले जस्तो गरेको हेर न।
एक्टिङ गरेको रहेछ।
एक्टिङ गरेको
सकिन्छ यिनीहरूलाई,
सकिन्छ अनि
हामीसँग त मागेको हामी थपक्कै दिइहाल्छौँ।
हामी त सरी हुँदैहाल्छ हामी त्यो टाइपको मान्छे।
ये है शांतिवन।
क्या बोल?
शांतिवन ये जवाहरलाल नेहरू जी का है।
शान्तिवन। ए यहाँ पनि शान्तिवन। हाँ, जवाहरलाल नेहरू का अपना प्रॉपर्टी।
हाँ, प्रॉपर्टी समझ लो या समाधि समझ लो, मतलब उन्हीं के नाम की है।
हाँ ओके ओके, उन्हीं के नाम है ना यो शान्तिवन अरे, जवाहरलाल नेहरूको।
जवाहरलाल नेहरूको शान्तिवन हो, पहिला उसको आफ्नै थियो होला, अब अहिले
हाँ ट्रस्ट जस्तो भयो अरे।
सरकारको अन्डरमा होला। हाम्रो नारायण हिटी जस्तै पहिला त राजाहरूकै हो नि त।
भूमि है, वीर भूमि,
क्या वीरभूमि?
वीरभूमि
हाँ वीरभूमि।
ये राजीव गांधी जी का है, राजीव गांधी का।
ये किसका? राजीव गांधी का।
राजीवको
हाँ, जवाहरलाल नेहरू, इंदिरा गांधी, राजीव गांधी।
और जो मेन है वो है राजघाट, ये महात्मा गांधी जी का है, महात्मा गांधी
हाँ राजघाट। राजघाट।
ये वाला।
अब हामी त्यहीँ जान्छौँ। महात्मा गांधी का क्या है इसो राजघाट में?
उसकी वहाँ पे समाधि बनी हुई है,
हाँ ओके।
म्युजियम टाइपका है,
अमर ज्योति जलती रहती है।
किसान घाट।
104.8 Ishq FM. Do the Ishq, baby.
भित्र गर्मी हो भने यहाँ आएपछि अलिक चिसो भइहाल्दो रहेछ, ब्यालेन्स भइहाल्दो रहेछ क्या।
This hour is brought to you by Gangaram Jewelers, Diamond and Platinum Engagement Ring Specialist, Central Market, Lajpat Nagar.
यो चाहिँ Rajghat जाने बाटो, Rajghat.
Vishalgarh Farms, Adventure Village in Gurugram. Vishalgarh Farms. और जी भाई, आज तो थर्सडे है और
आप इधर जाओ और
हजुर।
यहीं पर मैं रुकने वाली हूँ।
घूम के ये सामने रोड खड़ी है ना,
अच्छा, तो फ्राइडे तो है ही,
हाँ
वहाँ खड़े होके।
तो आप सभी को बहुत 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 हार्दिक
हाँ, वो जो टेम्पो खड़ा है ना उधर ही। हाँ
हाँ।
मुबारक है।
ओके जी, उधर ही आएंगे।
त्यताबाटै खोलिदिएको। के भिडियो बनाए क्या भिडियो?
यो चाहिँ राजघाट होइन, अब यो चाहिँ प्रवेशद्वार छ। यहाँ सुरक्षा जाँच चेक जाँच अनि टिकट लिएर अनि हामी। ल यो चाहिँ महात्मा गान्धीको समाधि स्थल, मेन स्थल, आनन्दको रमणीय ठाउँ छ। सर चिसो हावा आइरहेछ।
त्यो मात्रै पनि चाहिँ मेन कुरा छ।
यो चाहिँ त्यसमा पनि सबैभन्दा मेन
यहाँ चाहिँ हाम्रो विचारमा महात्मा गान्धीलाई यहीँ जलाएको थियो अथवा राखेको थियो अथवा गाडेको थियो के थियो त्यो टाइपको।
गाडेको थियो के थियो,
हामी चाहिँ टपबाट भ्यू हेरिरहेको
एकदम आनन्दको भ्यू छ, रमाइलो भ्यू छ। ल
बल्दो रहेछ नि त
यहाँ
कहीँ जाउँ यार दाइ।
ल यो चाहिँ महात्मा गान्धीको समाधि स्थल। हामी यहाँ आएका छौँ। एकदम रमणीय ठाउँ छ। दुबई के दुबई भन्ने छ, दिल्लीको यस्तो क्राउड सिटी भन्छन्, त्यसको बावजुद पनि यति राम्रो, यति फराकिलो ठाउँ, यति आनन्दको ठाउँ, यो सायदै कल्पना गर्न धेरै गाह्रो छ।
पानी हेर्नु नि यसरी छोडेको छोडिरहेको रहेछ नि त, त्यही भएर हरियो
त्यसै अनि हरियो घाँस त्यस्तो।
स्टेडियम रहेछ है
अँ अँ ल
होइन त्यो लाइटहरू हेर्नु न, शीतल त कहीँ छैन दाइ।
शीतल भन्ने कुरा कहीँ पनि छैन।
यहीँबाट फर्केपछि हामी
हो हुन्छ। यो चाहिँ यहाँ यसरी नै हातले बनाएको सबै बनाएको छ होइन, स्प्रिङ जस्तोको मेटेरियलबाट यस्ता
हाँ सर, हाथ से बना हुआ है। Bicycle rickshaw.
यसरी। अनि सुरुमा
This is one single wire only. Bicycle, rickshaw, motorbike.
कलाकारिताको कमी छैन है।
यो पनि एउटा ठुलो कलाकारिता नै हो।
अरे अंदर गया था 2-3 बार यार मैं। अच्छा। उन्होंने दिखाया भी, धूल की पत्तियाँ आ रहे हैं, हिम्मत टूट गई मेरी यार। 2-3 बार गया हूँ मैं।
ओके जी, शुक्रिया।
ओके सर, किधर से सर? नेपाल से?
हजुर मनोज, यहीँ अभी हम किस जगह जाएंगे? अभी
अभी जाएंगे India Gate.
India Gate जाएंगे। हाँ, अब हामी एकदम दिल्लीको प्रसिद्ध ठाउँ इन्डियन गेटतिर जाँदैछौँ, इन्डिया गेटतिर जाँदैछौँ। अहिले हामी यो महात्मा गान्धीको समाधि स्थलबाट चाहिँ हामी फर्किँदै, मनोजलाई गर्मी भएर पुरै पसिनै पसिना यस्तो लागेको छ।
अनि यस्तो छ भित्र,
अब के गर्नु, जाडोको लुगा मात्रै ल्याएको छ, गर्मीको ल्याएको छैन। अनि अब टेन्सनै हुन्छ नि हामीलाई पनि यस्तो गरममा त।
त्यहाँ चाहिँ फेरि राति मजा आउँछ कि दाइ।
ल इन्डियन गेट जाउँला नि त बेलुका पनि, ठ्याक्कै ट्याक्सी परेर भइहाल्छ टाइम भएछ भने।
आउँथ्यो। अब के हो,
अब यहाँ कुरा चाहिँ के भएको छ भने इन्डियन गेट चाहिँ बेलुका राति त्यो लाइटिङले राम्रो देखिन्छ भन्ने कुरा आएको छ। अब भयो भने भरे पनि जान सकिन्छ। के हो यो? हेर है गाविसेहरू अन्डरग्राउन्ड कस्तो हुन्छ, तिमीहरूले देखेको छैन होला होइन। गाउँठाउँमा सुरुङ, अब सुरुङ सुरुङ देखेको होला, टनेल सनेल।
टनेल भन्छ होइन यसलाई।
यहाँ चाहिँ यस्तो हुन्छ है, विदेशमा इन्डियामा ठुला सहरहरूमा चाहिँ त्यस्तो हुन्छ। गाविसेहरू हेर, आँखा फाडेर हेर, घुम्न पनि आओ, पैसा चेपेर मात्रै हुँदैन, जिन्दगी त्यति मात्रै होइन, पैसा मात्रै होइन, ठाउँ हेर्नुपर्छ के कस्तो छ।
जिन्दगीमा
नेपालदेखि बाहेक अरू बाहेक के दुनियाँ देखेको छैन।
बिर्तामोड, चन्द्रगढी, झापा
बिर्तामोड चौडी झापा त्यति हो। काठमाडौँ जान पनि 4 दिन सोच्नुपर्ने।
गजब बेइज्जती।
त्यस्ताहरूले हेर है राम्रोसँगले कस्तो हुन्छ भन्ने कुरा। यी यस्तो हुन्छ ल आएर ए
के लामो रहेछ
अनि विदेश जस्तो लाग्यो होला, होइन यो इन्डिया हो, त्यही परतिर छिमेकी मुलुक। लु हेर यहाँ अब के भन्छ यसलाई। अब दिल्ली सहर एकदम अस्तव्यस्त छ, एकदम मान्छेलाई हतार
काम हो रहा है।
समुद्र प्रहरी।
रस। भारतीय तटरक्षक समुद्र प्रहरी माथि हेलिकप्टर पनि रहेछ।
के गरेको
अनेक गर्छौ यो इन्डियाले खाइसक्यो।
ये नेवी का हेड ऑफिस है,
नेभी
नेवी।
यो इन्डियन कोस्ट गार्ड
भारतीय तटरक्षक।
नेभीको हो।
यिनीहरू त डेन्जर हुन्छ यार दाइ, यो आर्मीहरू त यार खतरा हो है। नेभी कमान्डो।
कमान्डो त लास्ट ऊ हो नि त, रक्षक हो क्या लास्टको, कसैले नसकेपछि कमान्डो निस्किने हो क्या। मिस्टर ध्यानचन्द स्टेडियम, यो चाहिँ यही इन्डियन गेट अगाडि रहेछ। गेट भनेको चाहिँ यतापट्टि छ। दिल्ली का वो क्रिकेट स्टेडियम है ना, क्रिकेट वो किधर है?
वो राजघाट के पास ही है।
त्यो अघि मैले लाइट देखाएको थिएन।
जो राजघाट के पास जो लाइट लगाया ना वही था ना?
हाँ वही
क्या नाम था उसका?
फिरोज शाह कोटला स्टेडियम।
फिरोज शाह कोटला। ओके। अब चाहिँ हामी यो
ये उपराष्ट्रपति का बंगला है।
उपराष्ट्रपति, भाइस प्रेसिडेन्ट अफ इन्डिया, उहाँ चाहिँ यहाँ बस्नुहुन्छ। उहाँको क्वार्टर हो। एकदम सुरक्षाले घेरिएको बिच बस्नुहुन्छ उहाँ। र पनि अब यो
ये है India Gate, India Gate right side.
पुरै मेला लाग्दो रहेछ नि त मान्छेको त। अनि गेट चाहिँ
आप कहाँ होंगे?
ये सामने से जाना, ये सामने से, और वापसी यहीं पे आना,
हाँ
ओके।
तो मेरे को फोन मारना।
शीतल शीतलबाट हेर्नु है।
ल हामी चाहिँ मेरो पनि ल ल हामी चाहिँ अहिले इन्डियन गेटमा आइपुगेका छौँ।
शीतल शीतल
इन्डिया गेट
आउँछ चिकन।
कताबाट शीतल हुन्छ? के शीतल हुन्छ
छैन, त्यो त घाम छ यतैबाट चाहिँ
हो? यहाँ झन् घाम हो कि जस्तो लाग्यो।
उहाँ पुग्नु पऱ्यो, त्यहाँ पुग्नु पऱ्यो, त्यता नि पर पुग्नु।
अन्त पुरै यसो रमाइलो हुँदो रहेछ।
राति चाहिँ झन् बवाल देखिन्छ।
ए कोही यहाँ खाइरहेछन्, कोही खेलिरहेछन्, कोही के छ, कोही के छ, कोही डेटमा छन्, कोही यस्ता हामी जस्तै कपाल छन्।
कोही घाँस काटिरहेको।
यो सबैको आफ्नो दुनियाँ छ यहाँ। तर दिल्ली आएर भिडभाडमा एकदम ग्रसित भएको मान्छे यस्ता ठाउँमा आएर आनन्द चाहिँ लिन पाउँदो रहेछ है। ठाउँ चाहिँ छ,
यस्तो ठाउँ फेरि एउटा दुइटा मात्रै होइन, अनगिन्ती छ।
अनगिन्ती रहेछ यहाँ। भनेपछि त शान्त सुन्दर शान्त ठाउँ पनि छ, क्राउड पनि छ,
किचडो ठाउँ भन्छ।
सबै छ, एकदम मिक्स प्याकेज भित्र यता। हजुर कैसे हो आप? सही है ना? Channel Asim YouTube channel, Asim YouTube channel. के गर्नु?
त्यहाँ हाम्रो लिँदा हुन्छ नि त, हामीले के राख्ने फोटो
हाँ फोटो त लाजिम लाजिम।
इधर से खींचेगा ना, आगे से गेट नहीं आता, इधर से आइए फ्रंट पे, सामने से आइए।
कहाँ कितना होगा फोटो का?
आपको सब प्रिंट आउट लेना है, फ़ोन में लेना है?
कितना बोलो ना
सब प्रिंट आउट 100 का है, फ़ोन में लोगे 40 का। इधर से आओ सर, इधर पानी है, इधर से जाइए ना मेन रोड से।
यार ये तो बहुत।
इधर
हाँ
किन हिँडेको फेरि, किन यस्तो घामतिर निक्लेको?
दादा, इधर से इधर स्ट्रेट जाओगे ना, यहाँ से पानी में थोड़े ना जाओगे आप लोग।
पानी छ है कहाँबाट?
ये
वो जो है ना आदमी जा रहा है ना,
यहाँ से भी तो जा सकते हो सर, ऐसे भी
उधर इतना
धूप है ना, धूप धूप इसलिए।
तो है, मगर यहाँ धूप में ही खींचेगा ना सर।
ठीक है, तो हम उधर ही निकलेंगे, लेकिन ये रास्ते से निकलेंगे, वो लोग जा रहे हैं ना।
कोई नहीं, आओ वहीं से खींच देगा।
हाँ
खींचेंगे फोटो?
खींचेंगे खींचेंगे, लेकिन पैसा थोड़ा महंगा हो गया
चलो सर, आपको क्वालिटी भी
पैसा कितना
भाई। हम रेड फोर्ट में भी खींच के आए, ठीक है अभी।
देगा सर। हर जगह का अलग अलग दाम है सर। आप ताजमहल चले जाओ 60 रुपए का फोटो है, अक्षरधाम में जाओगे 80 रुपए का बड़ा साइज।
थोड़ा
अब सोचो,
कितना साइज के कौन सा साइज का देंगे?
प्रिंट आउट हमारा 4-6 होता है सर।
वो तो छोटा होता है एल्बम साइज।
हम जो साइज यहाँ पे अवेलेबल है वही तो देगा ना सर। यहाँ पे स्टूडियो तो होता नहीं है, पिक्चर में मशीन होता है उसी से
हाँ
ल इन्डियन गेट आएको छ है,
प्रिंट करके देगा। आप सॉफ्ट कॉपी ले लो, अपने यहाँ से प्रिंट आउट निकलवा सकते हो, कितना भी बड़ा साइज।
हो जाएगा टेंशन नहीं करो, टेंशन नहीं करियो जी। रमाइलो छ जे होस्, यही त हो। हामी त झन्डै मिस गरेका नि सबै होइन मनोज? आज हिँड्दै गए कहाँ यो सबै हेर्न पाइन्थ्यो यार।
3-4 हजार जाओस् बरु।
ए 3-4 हजार यार, 3-4 लाख रुपियाँको हाम्रो बजेट छ यो इन्डियन प्याकेज। अब यो 3-4 हजारको यो उ गरेर हुन्छ।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
इधर आइए सर फ्रंट से।
अब यो पानी कौन बन्द गरेको?
ये भी रुको, हो गया, देखा हमारे आते ही बंद हो जाता है।
कस्तो दियो मलाई यसले फेरि। इसको बोलो खोल्ने के लिए, अभी खोल्ने के लिए बोलो।
नहीं अब नहीं, अब नहीं, बहुत बहुत पानी हो गया, बहुत पानी हो गया।
अब शाम को खुलवाएगा।
इन्डियन गेट एकदम आकर्षक छ। यो बेलुका आउनुपर्ने ठाउँ, तर अहिले अब ल यो चाहिँ इन्डिया गेट होइन, एउटा फेमस टुरिस्ट डेस्टिनेसन यहाँ दिल्लीको मुटुमा रहेको इन्डियन गेट।
इन्डिया गेट बोलो न भाइ साहब।
रमाइलो छ यहाँको वातावरण होइन। ल
क्या करेंगे क्या करेंगे, चलेंगे हम इधर से।
चलो दिल्ली।
हाँ, पहले की दिल्ली।
अब हामी इन्डिया गेटमा टक्क फोटो खिचेर आनन्दसँग रमणीय दृश्य हेरेर अब हामी फर्किँदैछौँ। अब यसलाई पनि त बाहिर दिने क्या
नहीं नहीं
हो?
नहीं नहीं, हो गया पहले से।